सम्पन्न भएको एउटा तटबन्धको काम सम्पन्न भयो। अनि अर्को तपाईँको एउटा तपाईँको यो नालीको काम सुरु भन्नाले आधा उधी भइसकेको छ। गराइबिल पनि तपाईँको सम्पन्न भइसकेको छ। अब लगभग लगभग भोलितिर सबैको फर्सट भइसक्छ। अनि तपाईँको यो पिचको सुरुवात पनि अब तपाईँको त्यो ग्रेडर सबै गर्दैछ 2-3 ठाउँमा। अनि हजुरको एउटा छाना सुहाउने सानो सानो कार्यक्रम छ। यो घर छाना सुहाउने दलित लक्षित वर्गलाई 4वटा घरलाई अब छाना छाउने कार्यक्रम पनि तपाईँको आजै लगभग लगभग आधा घर छाइसकेका छौँ। अब केही घर लगभग लगभग भोलिसम्म हामी निम्टाउँछौँ। 5वटा घरसम्म लगभग लगभग होला भन्ने अनुमान छ हाम्रो। 2 लाख रुपियाँ त्यसमा छुट्याएको थियौँ हामीले। अनि त्यहाँपछि अब यो अरू त अब सबै वडा अध्यक्षज्यूले भनिसक्नुभयो। बिर्स रहेको त्यो घर छाना छाउने थियो, त्यो मेरो मनमा लागेको थियो, त्यो भन्न पाउला भनेर। जस लक्षित वर्गले 4जनाले भए पनि अब टाइलको घर थियो, माटाको देवाल, त्यसैलाई पनि चुइएर हत्ती भइराखेको थियो। त्यो 4वटा घरलाई हामीले छाना सुहाउने कार्यक्रम छ। प्लस त्यसैमा बचेर लगभग 5वटा घरलाई पुग्ने सम्भावना छ। हाम्रो लगभग 53 लाख जलाधारबाट तपाईँको दाङबाट भू जलाधारबाट दुई ठाउँ छ। अब तल्लो माथिल्लोमा धेरै हाम्रो त्यहाँ बस्ती पनि घनघोर छ, धेरै ठुलो बस्ती छ। त्यो बस्तीको माग पनि त्यही थियो, जसरी भए पनि यो तटबन्धन तपाईँहरू निर्वाचित भएर आइसक्नुभयो भनेपछि यो हुनुपर्छ भन्नुभएको थियो। त्यो चाहिँ माग पुरा भए जस्तो लाग्छ। त्यहाँनिर गएर हजुरहरूले हेर्नुभयो भने पनि, त्यसको भिडियो गर्नुभयो भने पनि एकदम धेरै राम्रो छ त्यहाँ। र अर्को एउटा यो हामीलाई अब त्यतिखेर जनतासँग बोलेको कुरा, ऐलानी जग्गा कसरी कतिखेर लाल पूर्जा हुन्छ कि छिटो हामी हजुरहरूले निर्वाचित भइसकेको भने, यो सरकार आइसकेको भने छिटो हुन्छ कि भनेर अवस्थित बसोबास धेरै छ। तिनीहरूको पूर्जा पाएपछि तिनीहरू धेरै खुसी हुन्थे। वडा अध्यक्षज्यू पनि अब हरेक ठाउँ खटिरहनु भएको छ। हरेक ठाउँ जे हो अरूभन्दा अरू वडाभन्दा जोस हाम्रो वडामा धेरै बजेट ल्याउने कोसिस गर्नुभएको छ, ल्याउनु पनि भएको छ। अनि त्यो भएर हाम्रो वडा एकदम अलि हजुरको गाउँ गाउँसम्म पनि लगभग लगभग पिचको कुनाहरू सुरुवात भइसकेको छ। हामी हाम्रो कार्यकालमा लगभग सबै भ्याउँछु होला जस्तो लाग्छ। जनताको एकदम खुसी लाग्छ। कसैको कहीँ बोलाउनु भयो भने खुसी लाग्छ, म त्यहाँ जान्छु, कसलाई कसको गल्ती छ कसको गल्ती छैन त्यसलाई चाहिँ न्याय दिने काम गर्नु भने धेरै आफूलाई नै गौरव मानिन्छ लाग्छ, महसुस हुन्छ। वडा उपभोक्ता समिति त बनेको हुन्छ, त्यहीँको टोलमै बनाउँछु। तर अनुगमन गर्नेमा कार्यक्षेत्र मेरो परेको ठाउँमा झर्कटी मन्नपुर मेरो जहाँ ऊ पर्छ त्यो ठाउँमा मैले नै अनुगमन गर्नुपर्छ, म त्यहाँ खटिरहेको हुन्छु। उपभोक्ता समिति त आफ्नो ठाउँमा लागिराख्नु भएको हुन्छ, त्यसमा हामी प्लस सहयोगको लागि यहाँ है कुनै बिग्रिने ठाउँमा उहाँलाई सबैलाई अनुभव त हुन्छ भन्ने कुरा हुन्न। हामी त किन भनेपछि अब 3 साल लगभग लगभग पुगिसक्यो उपभोक्तासँग, त्यसरी हामी गाँसिन्छौँ।